यदि तपाईँलाई प्रार्थना गर्न मन लाग्दैन भने यो समयमा झन् बढी तपाईँले प्रार्थना गर्नुपर्छ। हामी चाहिँ जहिले जहिले चाहिँ एकदमै प्रार्थना गर्न मन नलाग्ने हुन्छ नि, त्यो समय झन् एकदमै बढी प्रार्थना गर्नुपर्छ। प्रार्थना गरेर पनि होला र भन्ने जस्तो लाग्छ भने झन् अझ बढी गरी तपाईँले प्रार्थना गर्नुहोस्। किनभने जति धेरै प्रार्थना गर्छौँ हामीले त्यति नै धेरै हामीलाई भित्रबाट विश्वास बढ्न थाल्छ। र जति धेरै हामीले प्रार्थना गर्छौँ, प्रार्थनाले चाहिँ के हुन्छ त, हामीलाई परमेश्वरसँगको सम्बन्धलाई ठिक पार्नलाई काम गर्छ। जहिले पनि हामीले एउटा कुरा ध्यान दिनु पर्यो, प्रार्थना भनेको परमेश्वरसँग सम्बन्धमा रहन हो। कतिचोटि हामी प्रार्थना भनेको चाहिँ अब यत्तिकै घोडा टेक्यो अनि केही बोल्यो भने त्यो प्रार्थना हुन्छ भन्ने जस्तो पनि बुझेका हुन्छौँ, तर त्यसरी हुँदैन। प्रार्थना भनेको चाहिँ कुनै पनि समय परमेश्वरको उपस्थितिमा म छु भन्ने कुरालाई बुझ्नु चाहिँ के हुन्छ त, प्रार्थना हुन्छ के। अब हामीले बुझ्न पर्यो कि अब मैले प्रार्थना गर्न म घुँडै टेक्नुपर्छ भन्ने होइन, आँखै चिम्लिनुपर्छ भन्ने होइन। मैले प्रार्थना चाहिँ के त, मजाले परमेश्वरको उपस्थितिलाई महसुस गरेँ भने त्यो नै प्रार्थना हो। परमेश्वर अहिले मसित म भित्रै हुनुहुन्छ भन्ने कुरालाई बुझ्यौँ भने चाहिँ त्यो चाहिँ प्रार्थना हुन्छ। त्यो भएर कुनै पनि बेला जब प्रार्थना गर्न मन लाग्दैन, अलिक दिक्क लाग्छ भने त्यो समयमा झन् बढी समय दिनुहोस्, झन् तपाईँले प्रार्थना गर्नुहोस् र परमेश्वरको उपस्थितिलाई महसुस गर्नुहोस्। कहिले पनि तपाईँले आफैले आफैलाई चाहिँ परमेश्वरदेखि टाढा भएको महसुस नगर्नुहोस्। भित्र हृदयदेखि नै परमेश्वर म भित्र हुनुहुन्छ, उहाँ म भित्र पवित्र आत्माको रूपमा बास गर्नुभएको छ र उहाँले अहिले मसँग बोल्नु भएको छ, उहाँ मैसँग हुनुहुन्छ भन्ने कुरालाई मध्यनजर गर्नुहोस्, त्यो कुरालाई बुझ्नुहोस् र त्यही अनुसार चाहिँ तपाईँ के गर्नुहोस् त, जीवन जिउनुहोस्। र तपाईँ दिनदिनै चाहिँ के हुन्छ त, तपाईँको विश्वास बढ्दै जान्छ, येशूप्रति तपाईँ अझै सकारात्मक हुँदै जानुहुन्छ। प्रार्थना गर्न मन नलाग्दा झन् प्रार्थना गर्दा झन् तपाईँलाई चाहिँ बिस्तारै प्रार्थना गर्ने मन पनि बढ्दै जान्छ। त्यो भएर तपाईँले प्रार्थना गर्नुहोस्। जब तपाईँलाई दिक्क लाग्छ प्रार्थना गर्न, जब तपाईँलाई निन्द्रा लाग्छ, झन् अझ बढी गरी गर्नुहोस्। यदि तपाईँलाई प्रार्थना।